कृपा कर कै श्री प्राणनाथ। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसो भए यो प्रकटवाणीमा के छ अरे? प्रकटवाणी स्पेसल यो किन प्रकटवाणी नाम आयो अरे? साउन्ड अलिक कम्ती भयो होला। प्रकटवाणी नाम किन आयो अरे? यसमा सिद्धान्त छ। यो 112 चौपाईमा के छ अरे? सिद्धान्त।
ब्याट्री छैन के?
क्षमता यति नै हो।
त्यसमा गर्नु पर्यो डिब्बा।
त त्यहाँदेखि त्यो प्रकटवाणीको दोस्रोमा हेर्नुभयो भने मङ्गलाचरण छ। त्यो कन्टेन्टमा, नित्यपाठको कन्टेन्टमा हेर्नु त 2 नम्बरमा के छ? मङ्गलाचरण छ। हामीलाई जुन डेली प्रेयर, नित्यपाठ भनेको डेली प्रेयर, अब एक दिनमा दिनभरिमा त यो नसके पनि 2 नम्बरमा मङ्गलाचरण भनेपछि प्रकटवाणीले लक्ष्य दियो, लक्ष्य प्रति मङ्गलाचरण। ला मकान, त्यो ब्रह्मशिष्ट मङ्गलाचरण बोल्दाखेरि अन्तिम चौपाई के आउँछ? ला मकान शून्य निर्गुण छोडा फना निरञ्जन क्षर अक्षरको छोडके यताको मङ्गलाचरण गर्दाखेरि लक्ष्य कहाँ रहेछ हाम्रो? यो चौपाई बोल्नु र हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन जागिने घर, त्यो चौपाई। अनि क्षरथी अक्षर, क्षरथी तित अक्षर थया, क्षरथी तित अक्षर थया अनि अक्षरातीत केहवाए, गुजराती चौपाई हो। क्षरथी तित अक्षर थया अनि अक्षरातीत केहवाए आपनने जाउँ एने घरे, आपनने जाउँ एने घरे एमा अटकले केमा पहुँचाए। यो पनि लक्ष्य परक चौपाई हो। मतलब प्रकटवाणीको जुन हामी क्लासेस गर्दैछौँ, प्रकटवाणीको जब थरो हामी चिन्तन गर्छौँ भने हामीलाई सरोसाई पढ्दाखेरि एटलिस्ट यति चाहिँ याद हुनुपर्छ कि यो 112 चौपाई जुन छ, यो जुन 18,000 वाणी छ, कमसेकम त्यो चौपाई खोल्दाखेरि यो विराट परक चौपाई हो, यो परमधाम परक चौपाई हो, यो वितक परक चौपाई हो, किनभने त्यहीँबाट सबै निक्लेको छ यो बाहिर। र त्यो खालको नलेज बढाउनुको लागि ओभरअल चिन्तनलाई हेर्दा त्यसो भए 1 नम्बरमा प्रकटवाणीले लक्ष्य दियो, 2 नम्बर मङ्गलाचरणले हामीलाई त्यो लक्ष्यप्रति मङ्गलाचरण समर्पित देखायो।
अनि मङ्गलाचरण चाहिँ जस्तो हाम्रो जस्तो यो नित्य पाठमा प्रकटवाणी कहाँ छ अरे? प्रकाश हिन्दुस्तानी ग्रन्थको अन्तिम प्रकरण। त्यसै गरिकन मङ्गलाचरण चाहिँ कहाँ छ त? 18,000 वाणीभित्र, 14 ग्रन्थभित्र भन्दा परिकर्म ग्रन्थको दोस्रो प्रकरणमा छ। जबकि परिकर्म ग्रन्थमा लगभग 24औं चौपाई, त्यसको सुरुको एक प्रकरण छोडेर अगाडि दोस्रो प्रकरणमै मङ्गलाचरण छ। भनेपछि प्रकाश ग्रन्थ सद्गुरुलाई समर्पित ग्रन्थ हो। जो जीव जगाउरे आई म मुको रास प्रकाशजी, जसले आफ्नो अन्तरात्मालाई जगाउनु छ उसले प्रकाश रास किताब र प्रकाश किताबलाई नछोड भन्नुभएको छ। जो जीव जगाउरे आई, आई भनेको यहाँ अहिले यसै जुनीमा यसै शरीरमा यदि आत्मालाई जगाउनु छ भने रास किताब र प्रकाश किताबलाई नछोड भन्नुभयो। त्यसो भए रास र प्रकाश किताबमा के छ जो चाहिँ राज्यले भन्दै हुन्छ नछोड है भनेपछि रासमा प्रेम छ, प्रकाशमा सद्गुरु छन्। के बुझ्नुभयो अब? त्यसो भए रासको चिन्तन गर्दा गर्दा हाम्रो हृदयमा प्रेम प्रकट हुँदो रहेछ। अनि त्यो प्रेम चाहिँ कहाँ राख्ने त? एउटा कुमारी स्त्रीमा वात्सल्यको भण्डार छ, राख्ने कहाँ त त्यो वात्सल्य? जब बच्चा पैदा हुन्छ त्यो वात्सल्य त त्यहाँ जम्मै खनिन्छ। त्यसै गरिकन राज्यको सुहागिन आत्मा परमधामको रासबाट प्रेम हृदयमा प्रकट भएपछि कहाँ राख्ने त भन्दा त्यो प्रेम चाहिँ सद्गुरुको पहिचान गरेर सद्गुरुमा राख्नु पर्यो। रास र प्रकाशको टु the point मैले कुरा गरेँ हो। त्यसो भए त्यो प्रकाश किताबको अन्तिम प्रकरणमा प्रकटवाणीद्वारा सद्गुरुले चाहिँ किन समर्पित रहेछ त भन्दा सद्गुरुको त्यो ज्ञानले चाहिँ लक्ष्य दिएछ नि त, लक्ष्य दिएछ नि त, होइन? हो, त्यो अर्थमा चाहिँ सद्गुरु हिँडेको बाटोमा चाहिँ आत्माहरूले अगाडि हिँड्दैछन्। गर्दा अब हामीलाई नित्य पाठमा त्यति लक्ष्य भइसकेपछि अब मङ्गलाचरण, लक्ष्य हाम्रो परमधाम होइन? त्यसो भए त्यो परमधामको वर्णन चाहिँ कहाँ छ त भन्दा परिक्रमा ग्रन्थमा छ। होल दिव्य परमधामको यो एक एक वर्णन, धाम तलाव कुञ्जवन जोए मानिक नेरे बनकी सोए, पश्चिम चौगान बडोबन कहिए, पुखराजी जमुनाजी लइए, आठ सागर आठ जिमीके, ये 25 पक्ष धाम धनी। यो सबै बारिकी वर्णन कुन ग्रन्थमा छ? परिक्रमा ग्रन्थमा छ। त्यसो भए त्यो लक्ष्य परिक्रमाले बतायो, त्यो लक्ष्यको वर्णन परिक्रमाले दियो त प्रवेश गर्नु पर्यो कि परेन त? हो, त्यो प्रवेश गर्नलाई चाहिँ मङ्गलाचरण, मङ्गल प्लस आचरण, सद्गुरुको आचरणमा चाहिँ आफू स्थापित हुनु पर्यो। ए हो रहेछ नि। सद्गुरुको आचरण भन्दा भन्दै बालाचरण भएछ, सबै गुमासेको छ। मङ्गलाचरणमा त्यसरी लक्ष्य प्रकटवाणी लक्ष्य दिइसकेको छ। मङ्गलाचरणमा पनि त्यही लक्ष्य देखाएर अब प्रवेश गर्ने बेलामा चाहिँ परिक्रमा ग्रन्थमा यो दिएपछि मङ्गलाचरण भइसकेपछि अब प्रवेश। थर्ड नम्बरमा के छ? धाम वर्णन हो। त्यो धामको चाहिँ अब वर्णन सुरु भयो। मङ्गलाचरण नभइकन, मङ्गल आचरण नभइकन धाममा प्रवेश भएन। अनि धाम वर्णन भयो। धाम वर्णन त पुरा 25 पक्ष परमधाम धाम वर्णन। तपाईँको घरमा 52वटा कमरा छ, 52वटा कमरा छ घरमा। अब बाल हिसाब गर्नु नआउनु भयो, चारवटा कमरामा के को 52 भन्ने, कन्जुस नगर्नु न, 52 बनाइदिने के फरक पर्छ होइन? 52वटा कमरामा सुत्छौँ एकैचोटि, 52 कमरा एउटा कमरामा सुत्छ हौ मान्छे।
एउटा कमराको नि त्यो 14 बाई 14 को कमरामा सबैतिर फैलिएर सुत्छ। एउटा 6 बाई 3 को पलङमा बस्छ, त्यो 6 बाई 3 को पलङमा नि पुरै ढाकेर बस्छ। ढाड राख्यो भने छाती राख्नु पाउँदैन, छाती राख्यो भने ढाड राख्नु पाउँदैन, देब्रेपट्टि कोल्ट्यो भने दाहिने राख्नु पाउँदैन। लास्टमा कति चाहिँ बस्यो त? हो, त्यत्रो ठुलो जमिन, त्यत्रो ठुलो घर, त्यत्रै विभिन्न कमरा हुँदा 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 हुँदै पनि सपना देख्दाखेरि त त्यो पलङको चाहिँ कति कति चाहिँ भागमा बसेर चाहिँ संसार सपना देखिन्छ। त्यस्तै दिव्य परमधामको त्यत्रो विस्तार परमधाममा धाम वर्णन त जानियो, तर खेलै देख्नुको लागि चाहिँ कहाँ बसेको छ हौ परमधाममा भन्दा मूलमिलामा बसेको छ। 4 नम्बरमा के आयो? मूलमिलावा वर्णन आयो नि त। हो, सबै परमधाम घुमिसकेर चिन्तन ध्यान कहाँ पुर्याउनु पर्ने रहेछ? सुरत एक राखिए मूल मिलाएमा, मूल मिलावा ध्यान परातम त्यहाँ छ। हो, त्यो परातमको लागि चाहिँ अब जान त सबै कुरो जानियो हो, बुझियो, ठिकै हो। तर त्यो मूल मिलावामा ध्यान परातममै लाग्नुको लागि चाहिँ मुनतिर अर्को नम्बर आउँदैछ, के हो? मेहेर सागर। यहाँ मेहेर सागरको लागि राज्यको मेहेर भयो भने लाग्यो, मेहेर छैन भने लाग्यो। अनि मेहेर त्यसै आउँछ त। तुम एक साध करो खेल में मैं जी जी करूँ देशवीर। रन्नजी भन्नुहुन्छ, हे राज्य महाराज भन्नुहुन्छ, हे आत्मा हो तुम एक साध करो खेलमे, तिमी एकपल्ट याद गर मलाई खेलमा, म तिमीलाई 10 पल्ट याद गर्छु। बाइबलमा के भन्छ? You step 1 I step 10 भन्छ। तिमी एक कदम अगाडि आऊ, म 10 कदम अगाडि आउँछु। धनी यहाँ भन्नुहुन्छ, तिमी एक बार याद गर, म 1000 बार गर्छु। हो, त्यसो भए करनी माफक कृपा, हाम्रो करनी जस्तो हुन्छ त्यस्तै कृपा हुन्छ। मेहेर त हुने हो, मेहेर नभए मेहेर त भइरहेको छ त। यत्रो यो उज्यालोको पनि यस्तो बाक्लो ओछ्याएर यो अब धामको वर्णन भयो कि मेहेर होइन, यो कृपै त हो नि। मेहेर सागर, मेरो भित्र राज्यको मेहेर मैले बुझ्दैछु भन्ने आफै कसरी मूल्याङ्कन गर्नु? यदि राज्यप्रति विरह प्रकट हुन्छ भने, त्यसै कारण 6 नम्बर चौपाईमा के छ? 6 नम्बर कन्टेन्टमा के छ? विरहको प्रकरण छ। विरहको प्रकरण, त्यो विरह इन्द्रावती आत्मा या सुहागिन आत्मा विरह गर्दा, विरह हेर्दाखेरि यस्तो याद यस्तो हुन्छ कि हो धनीको मेहेर बुझेर यस्तो हुन्छ। धनीको मेहेर नभइकन मूलमिलाको दर्शन भएन, मूलमिलावाको दर्शन मूलमिलावा नउठिकन धाम देख्न पाइएन। र हाम्रा अग्रज गुरुहरूले, मोमिनहरूले, ब्रह्मात्माहरूले हामी यो संसारमा रमलिरहेको आत्माहरूलाई कसरी चाहिँ धाम फर्काउँ भनेर चाहिँ कमसेकम यति चाहिँ पाठ गर है। 18,000 वाणी 14 ग्रन्थ नसके पनि डेली प्रेयरमा यति चाहिँ राख भन्ने एउटा प्रेमको कोसेली हामी आज र अलिकति कन्टेन्ट हामीले प्रकाश डाल्यौँ। हामी छौँ त्यति मध्येमा प्रकटवाणी प्रसङ्गमा। अब लीला हम जाएर गरे भन्दाखेरि चाहिँ हिजोको है 9 गुण के के अरे? सचिद सुन्दर, 9 गुण है। त्यो 9 गुणलाई ओतप्रोत गर्नु अरे है। ओतप्रोत बुझे नि, मिस्त्रीलाई दुधमा घोलिदिनु अरे होइन, त्यसलाई नवीनीकरण पनि भन्छ है। त्यसैलाई आज अलिकति एक सजिलो बनाउँदैछु म। नवीनीकरण भनेको सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। अब सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर के बहनाले हुन्छ? मुखबाट उच्चारण हुने काम चाहिँ गर्नुपर्छ क्या।
नानीले दबाई खानु मानेन भने के के उपाय लगाउनुहुन्छ? उसले मन पराउने अब फलफुल के छ, केरा भने अब केराभित्र घुसाएर भए पनि मुखमा हालिदिने गर्छ। कति उपाय गर्छौँ हामी। एउटा ग्राहक दोकानमा आयो भने त्यो ग्राहकलाई पक्रेर राख्नुको लागि के के उपाय गर्छौँ? कति छ कति उपायहरू। बस यति नै जान्दैनौँ हामी कि राज्यको प्रेम पक्रेर राख्न चाहिँ के गर्नुपर्छ, त्यति त ध्यान दिएन त, नभए त व्यवहार त सबै आउँछ हामीलाई। मनलाई राज्यमा लगाइरहनुको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरो बताउँदा पनि कान थाहा पाएर सुन्दैनौँ मात्रै, नभए नजानेको चाहिँ होइन है। हामी ग्राहकलाई पक्रेर राख्नु जानेका छौँ, छैन त? सियो धागो किन्न आउनेलाई पनि बात गरेकै छ, उहाँ अर्को के किन हजुर हो, ए त्यो सियो धागो नि त्यहाँ अर्को हजुरलाई के चाहियो भने त अनि धागो निकाल्छ, वर्षमा राख्दै गर्छ, सियो खोज्नु टाइमलाई यता भनिहाल्छ, यता हजुरलाई के चाहियो, काङ्गे चाहियो, कहाँ ल काङ्गे नै म निकालेर दुई चारवटा निकालिदिइहाल्यो। आमा बिहानदेखि बेलुकासम्ममा कति तरिका छ। तल साउथमा तिरुपति बालाजीमा हजमहरूको तरिका कस्तो छ? त्यहाँ त कपाल त्यो तिरुपति जानु मतलब हो कपाल खौरिनु हो। त्यहाँनिर हजमहरू कति हुन्छ, दिनभरिको उनीहरूको 8वटा टाउको 9वटा टाउको गनेको हुन्छ उनीहरूले, उनीहरूको भागमा हुन्छ। त्यो गाडीको ड्राइभरले मेरो टाइम मेरो टर्न मेरो टर्न भने जस्तै उहाँ हजमको टर्न हुन्छ क्या। अनि त्यो टर्नमा चाहिँ उसले 8वटा टाउको अनि यसो गरेर मेरो बेटे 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 खौरेर आधी खौरेर आइ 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 यसलाई पनि आधी खौरिन्छ, यसलाई पनि अलिअलि खौरिन्छ र 8वटा टाउको खौरिन्छ। अनि त्यहाँदेखि उसको कोटा पुग्यो, त्यहाँदेखि अनि बिस्तारै खौरिन्छ। अब त्यो आधी टाउको लिएर कहाँ जानु अर्को हजमकोमा? हो, हेर्दै यो तरिका हो। त्यसले गर्दाखेरि यो सबै तरिकाहरूलाई चाहिँ फर्काउनु पर्यो परमात्माप्रति। त्यसै कारण धनीले भन्नुभयो, इन उल्टी से उल्टाएके पिया प्रेम करे सनमुख। यो जम्मै हाम्रो गुण अङ्ग इन्द्रिय भएका तरिकाहरू छ हामीसँग, तर उल्टी संसार फैलाउनु र संसारमा फस्नुको लागि चाहिँ सबै शक्ति लागेको छ। अब धनीले भन्नुभयो यही तरिका तिमी के गर, इन उल्टी से उल्टाएके। उल्टाउँदाखेरि चाहिँ अब हेर्नु त यहाँ अहिले मैले 9वटा गोल गोल बनाएँ है। अब मुखले भन्नुहोस्, सत्पूर्ण है चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर भनेको यसमा तपाईँले के देख्नुभयो? मेन गुण सत हो, तर नवै गुण यसमा देख्नु भएको भएन हो। त्यसै गरिकन सत, यो चित, यो आनन्द, यो अनन्त, यो अद्वैत, यो साकार, यो प्रेम है, यो जीवन, यो सुन्दर। ल अब यसलाई चाहिँ बार बार गर्दाखेरि सत पूर्ण है चित आनन्द अघि भनिसके जस्तै अब चित पूर्ण है सत आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर। आनन्द पूर्ण है सत चित अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर। अनन्त पूर्ण है सत चित आनन्द अद्वैत साकार प्रेम जीवन सुन्दर। अद्वैत पूर्ण है सत चित आनन्द अनन्त साकार प्रेम जीवन सुन्दर। साकार पूर्ण है सत चित आनन्द अनन्त अद्वैत प्रेम जीवन सुन्दर। प्रेम पूर्ण है सत चित आनन्द अनन्त अद्वैत साकार जीवन सुन्दर। जीवन पूर्ण है सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम सुन्दर से सुन्दर पूर्ण है।
सत् चित् आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन।
एउटा गुणमा तपाईँले सबै गुण लगाएर सबक्क यो चाहिँ लगाएर यहाँ पेस्ट गर्नु, कहाँ? परमधाममा यो पेस्ट गर्नु, यसलाई भन्छ नवनीकरण। एउटामा नौ नौ गुण लगाएर यो मनमा खेलाइरहँदा, चिन्तन गरिरहँदा, बुद्धिमा यो खेलाइरहँदाखेरि चाहिँ यसले अब के गर्न थाल्छ, मानसिक यसले असर गर्न थाल्छ क्या अन्तस्करणमा। त्यसलाई मैले उदाहरण दिएको थिएँ, शब्दको प्रभाव हुन्छ, चिन्तनको प्रभाव हुन्छ भनेको थिएँ मैले। साइकोलोजीमा पनि मनोविज्ञानवालाहरूले पनि यसलाई प्रमाण गरेकै छ।
तर गर्नु पर्यो अभ्यास। पहिला पहिला साइकल सिक्दाखेरि पछारिन्छ कि पछारिँदैन? अनि पछि सिकिसकेपछि बात गर्दै गफ गर्दै गरेर हर चिज सुरु सुरुमा त्यही। गाडी सिक्दा पनि सिकिसक्यो भने जहाँ जहाँ बिजुली खम्बा हुन्छ ती ती ताक्छ गाडीले, त्यहाँ जानु हुँदैन भने ती गाडी जाँदै गरेको हुन्छ। तर त्यही सिकिसकेपछि काँक्रा खाँदै गफ गर्दै एउटा हातले घुमाउँदै जाँदै गोडाले पनि काम गरेर पर खाल्डो आउँदैछ भने अघि खुट्टाले काम गर्छ। करत करत अभ्यास से जडमती होत इंसान, रसरी आवत जात है पत्थर पर परत निशान। त्यो पानीको कुवामा डोरीले तान्दा तान्दा ढुङ्गामा पनि एउटा दाग बस्छ हौ, बस्दैन हो। रसरी आवत जात है पत्थर पर परत निशान, करत करत अभ्यास से जडमती होत इंसान। सुन्दर साथी, र यो धामको लीलालाई अब लीला हम जाएर करें त्यो त भन्नुभयो, तर त्यसलाई कसरी अनुभव कसरी गर्ने, रिसेप्टिभ कसरी हुने त? सो सैया सुख ले अब लीला हम जाएर करें जिउ सुख सैया हृदय धरे भनेको छ है। हो, त्यही टपिकबाट म पहिला बेस बनाउँदैछु। करत करत अभ्यास। तपाईँलाई साइकल कुदाउँदाखेरिको लडेकोदेखि लिएर कुदाएको याद छ, गाडीको बाइकको हर चिज हेर्नुहोस् भएर हुँदो रहेछ त गर्दा। त्यस्तै माइन्डमा बिहान बेलुका चिन्तन परमधामको गर्दा गर्दा राज्य प्रत्यक्ष हुन्छन् भनेको क्या, गर्दै नगरेपछि कहाँ हुन्छ र? हो यो अर्थमा चाहिँ पहिला पहिला भात खाँदा नानीहरूले आफै भात मुसेर म आफै खान्छु भन्छ, नानीलाई खुवाएको म के सानो हुन्छ, म ठुलो भइसक्यो, नानीलाई खुवाउनु आफै खान्छ नि। पहिला पहिला खाँदा कसरी खान्छ, मुखमा लगाएको नाकतिर कता कता हालेर कसो कसो है मुखभरि लाउँछ, थालमा छरेर हो। अब अहिले छर्नुहुन्छ त्यसरी? छरिँदैन। अब छरिन थाल्यो भने सम्झिनु कि अब बुढापा आयो। किनभने बालक र बुढा एउटै हुन्छ भनेको होइन, के केमा एउटै हुन्छ, भात खाँदा एउटै हुन्छ, कुरैमा एउटा हुन्छ। केटाकेटीको कुराको उन्टो टुङ्गो बुङ्गो हुँदैन, बुढा चाहिँ बुढोको पनि टुङ्गो हुँदैन कुरा, घुमेर त त्यहीँ पुग्छ। एकछिन त्यो बिचको मात्रै हो क्या यो लैबरी लैबरी गएर त एन्डिङ त त्यहीँ हुने हो। त्यो पछि पहिला त्यो भात खाँदाको हेर्नु, अब अहिले हेऱ्यो भने है भात खाँदा खाँदै बत्ती गयो भने के घाँस कानतिर जान्छ, ह्यान्ड टु माउथ त टुइँ टुइँ अँध्यारो हो जेसो गइरहेको छ। यो कहिलेको अभ्यास हो? यो 2 दिनको अभ्यास हो। कति भयो भात खान थालेको? 50 वर्षदेखि खाइरहेको छ, अनि कहाँ बाङ्गो जान्छ त? खाइरहेको छ। अब पहिला त्यो हिँड्नु थाल्दाखेरि त्यो नानी हिँड्नेखेरि कस्तो हिँड्थ्यो होइन? अब अहिले खोइ गफ गरिरहेको छ, हिँडिरहेको छ, उतापट्टि खाल्डो आएको छ, नागिरहेको छ, हाई हल्लो गरिरहेको छ। यो किन भयो यस्तो भन्दा हिँड्नु थालेको कति वर्ष भयो? हिँड्नु थालेको कति वर्ष भयो? हो, हुँदो रहेछ त। हो, त्यस्तै हो। सानैदेखि सेवा पूजा बानी पठन पाठन गर्दै समय आएपछि राजी छर्लङ्गै हुन्छन् क्या, अभ्यास चाहिँ गर्नुपर्छ। खै बुझ्दैन भन्छ। त्यो A plus B whole square बुझेर घोकेको हो पहिला, good better best, good better best घोकेर पढेको, त्यो बुझेर पढेको हो र घोकेकै त हो नि पहिला। हो, सेवा पूजा भक्तिको मार्ग पनि लाग्ने हो। यो अभ्यास गर्नुहोस् है। अब तपाईँको हृदयमा त्यसले पुरा एनर्जी दिन थाल्छ क्या, एनर्जेटिक हुन थाल्छ। कतिवटा साधक, यो कतिवटा अर्गनाइजेसन छन्, बिहान 3 बजी उठेर 2 घन्टा ध्यान गर्छन्। साधु सन्तको कुरा गरेको होइन है मैले, ती अर्गनाइजेसनहरूको गृहस्थ जीवनकै कुरा गर्दैछु। उहाँहरू बिहान 3 बजी उठ्छन् र नुहाइधुवाइ गरेर पलेटी कसेर बसे 2 घन्टा पुरा उनीहरूको रिटो उनीहरूको स्ट्याम्प 2 घन्टा बस्यो। अनि हाम्रो वार्तालाप 2 घन्टा तपाईँ मेडिटेसन गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ मेडिटेसन भनेर उहाँहरूसँग आध्यात्मिक चर्चा गर्दा के भन्छन् उहाँहरू, तपाईँहरू पनि श्रीकृष्णकै गुणगान गाउनुहुन्छ, अब श्रीकृष्णकै गुणगान गाउनुहुन्छ, अब कोही रामकै गुणगान गाउँछन् ठिकै छ, तर तपाईँहरू कृष्णको गुणगान गाउनुहुन्छ र कृष्णकै कुरा गरौँ भन्छन्। र अनि त्यहाँबाट 2 घन्टा बसेर चाहिँ अब तपाईँहरू कसरी गर्नुहुन्छ म थाहा छैन, कृष्णको गुणगान भएको र तपाईँ कृष्णलाई प्रणाम कृष्ण प्रणामी भनेर तपाईँको ब्यानर बहुत राम्रो छ। अब गर्नु चाहिँ साधनाभित्र के गर्नुहुन्छ त्यो त मैले प्रश्न छैन, मलाई थाहा छैन। तर त्यही कृष्णकै कुरा गर्दाखेरि चाहिँ हामी 2 घन्टा साधना गर्दा चाहिँ कृष्णको त्यो बाललीला गर्ने शक्ति, बन्सी बजाएर त्यो रासमण्डलमा गोपीहरूलाई खिच्ने शक्ति, मथुरामा आएर त्यत्रो गर्ने त्यो कंसको उद्धार गर्ने शक्ति, राक्षसहरूलाई वध गर्ने शक्ति जुन छ नि कृष्णमा, हो त्यो चाहिँ 2 घन्टा चाहिँ हामी बसेर कृष्णको त्यो शक्ति चाहिँ ब्रह्मेन्द्रबाट प्रवेश हुँदैछ भनेर चाहिँ हामी बार बार त्यसलाई सिञ्चन गर्छौँ। त्यो चाहिँ हामी भित्र प्रवेश, त्यो शक्ति चाहिँ म भित्र प्रवेश हुँदैछ भनेर हामी 2 घन्टा कन्सन्ट्रेसन गर्छौँ भनेर। आज कृष्णको, भोलि रामको, पर्सि गणेशको, के के छ ती देवताहरूको जुन जुन शक्तिको छ नि त्यो चाहिँ हामी इन्भाइट गर्छौँ भनेर भने जे होस् 2 घन्टा बस्दा त गर्दा त रहेछ नि त। हामी हो नि प्रणामी, आमा पदमधामबाट आएको पदम जानुपर्छ, के सक्यो कुरो। 12 पुस्ते प्रणामी हो, के सम्झाएको छ? यो पुस्ते त झन् PUSH अर्थ के हुन्छ? पुस्ते प्रणामी क्या, धामबाट ठेलिएको प्रणामी, भित्र बस्नु छैन उनीहरूलाई। पुस्ते प्रणामी। नर्मली के हुन्छ? नर्मली जानेको पुस्तेले पदमधाममा आएको पदम जानुपर्छ हो, माछ खानु हुँदैन, 6 महिनामा गुरु आयो ढोग्नुपर्छ, त्यति हो। धामबाट आएको धाम जानुपर्छ, मुखमा कण्ठस्थ छ, मासु मांस खानु हुँदैन हो, अनि गुरु 6 महिना आयो ढोग्नुपर्छ। किन मैले 6 महिना भने डेली आयो भने त पड्काइदिन्छ, 6-6 महिनामा आयो भने चाहिँ डेली आयो भने त न्युज पेपर पढ्दा पढ्दै माथि माथि लान थाल्छ, देखिन्छ नि त उता। गुरु आयो भने ढोग्नुपर्छ, मासु मांस खानु हुँदैन। सुन्दर साथी, यो पनि बहुत राम्रो हो कि त्यति पनि, तर धामकै दरवाजा त्यतिले खुल्दैन क्या, निकै मेहनत गर्नुपर्छ, साइकोलोजिकल यो गर्नु है सुन्दर साथी। अच्छा, यो कहाँको गुण अरे? 9 गुण कहाँको अरे? हो, यो परमधामको। अब यसै गुणलाई, यो चाहिँ भयो अलिकति परोक्षवादी हो है, अब अलिक प्रत्यक्षवादी, शास्त्रले होस् यथार्थवादीले होस्, यसैलाई यो परमधामको यो धामको 9 गुण भनेर आयो है। अब यसैलाई तपाईँले आत्माको 9 गुण पनि आउँछ है, यसैमा आत्माको 9 गुण, यो आत्माको 9 गुण पनि यही। अघि हिजो तपाईँले यदि अक्षरातीत परब्रह्म परमात्मा, अक्षरातीत परब्रह्म परमात्मा यदि मिश्रीको पहाड हो भने अक्षर के अरे? चिउरा। ए च त च, म त चिउरा भनेर लागे। अक्षरातीत परब्रह्म परमात्मा मिश्रीको पहाड हो भने अक्षर कृष्ण के हो? अक्षर शक्ति के हो? चिनी हो। अक्षरातीत परब्रह्म परमात्मा सागर हो भने अक्षर थोपा हो। ठिक छ यहाँसम्म? अब अक्षरको सपनाद्वारा संसारमा हुँदै हुँदै यो आत्मा यहाँ रिफ्लेक्सन भएको छ भने यही 9 गुणलाई, परमधामको 9 गुणलाई आफूभित्र फटाफट रिफ्लेक्ट गरिहाल्नु र यो शरीरभित्रै प्रकृति पुरुष भनेर भन्छ, यहाँभित्र आत्मा र शरीर भन्छ, जड र चेतन भन्छ। त्यो आफूभित्रको जुन चेतन जुन छ हो, त्यो चेतनको पनि यही नौ गुण हो। त्यो सागरको गुण थोपामा आएको छ कि छैन? त्यस्तै त्यो धामको गुण आत्माको द्वारा यहाँ आएको छ क्या। त्यसले गर्दाखेरि उहाँको लागि पहिला यहाँ तयारी गर्नु पर्यो। कुरो बुझाइमा आयो? ब्याङ्कमा पैसा हालेकै छैन, एटिएम दबाएर पैसा आउँछ? पहिला ब्याङ्कमा पैसा हाल्नु पर्यो नि त। हो, त्यो गुण चाहिँ पहिला यहाँ हाल्नु पर्यो, अनि परमधामको एटिएम दबाउँदाखेरि अनुभव पहिला यहाँ हाल्नु पर्यो। त्यहाँ लक्ष्य राखेर आत्माको नौ गुण पनि यही है सुन्दर साथी हो। अब साधनाको स्टार्टमा तपाईँ यहाँबाट घर जानु, तपाईँ घर जानुपर्ने अहिले कहाँबाट जानुहुन्छ? अब यो क्लास सकेर घर जानुपर्ने कहाँबाट जानुहुन्छ? दैलोबाट। ए यताबाट जानु न, यता पनि दैलो छ त, यता जानु। घर जानु पर्यो भने तपाईँ कहाँबाट जानुहुन्छ भन्दा कसैले दैलो देखाउँदै हुन्छ, कहाँबाट जानुहुन्छ? बाटैबाट जानुहुन्छ। बहुत राम्रो। यदि भन्नु अब श्रीकृष्ण प्रणामी मन्दिर कटुन्जेबाट हौ घर जानु पर्यो भने भन्दा ल 50% मार्क्स मिले त्यति भन्नुभयो भने मन्दिरको चाहिँ कहाँबाट? यो हलबाट। मन्दिर पनि त ठुलो छ नि त, अन्त कहाँबाट जानु, कताबाट? हलबाट। त्यति भन्नुभयो भने कमसेकम 80% मार्क्स हो। तर म एन्सर चाहन्छु, तपाईँ यहाँ क्लास सकेर कहाँबाट घर जानुहुन्छ? बसेको ठाउँबाट जानुहुन्छ क्या। जहाँ बस्नु भएको छ नि त्यहाँबाट चाहिँ घर जानुहुन्छ। कुरो बुझ्नुभयो? हो, यत्रो ठुलो संसारमा परमधाम कहाँ जानु जान्छ? जहाँ बस्नु भएको छ नि त्यहाँबाट जान्छ। यो शरीर रूपी घरबाट चाहिँ जानु पर्यो क्या, ठुलो संसारबाट जान्छु भनेर हुँदैन। कहाँ बसेको छ त्यहाँबाट चाहिँ जानु पर्यो। त्यसर्थ यो घरबाट हो, यो घरको चाहिँ परिचय गर्दाखेरि दुईटा शब्द रहेछ, एउटा आई अर्को माई, म र मेरो हो। त्यहाँ चाहिँ आयो हु एम I, म को हो भनेर सोद्धाखेरि चाहिँ यो म र मेरो चाहिँ छुट्याउनु सक्नु पर्यो क्या। यही मेरो शरीरमा म को हो र मेरो शरीर, म र मेरो दुईटा कुरो छ क्या। अङ्ग्रेजीमा के अरे? अङ्ग्रेजीमा के अरे? 10 पल्ट भन्नु त, बोलेको बोलेको भन न, कहाँ confuse? I my I my I my भन न, के निक्लिन्छ? आई अनि माई, बस त्यति नै संसार हो। I my हो, म र मेरो हो। यहाँनिर तपाईँको आत्माको नौ गुण भनेर तपाईँ प्रवेश गर्दै हुन्छ आफ्नो शरीरभित्र, इन्क्वायरी गर्दै जाँदा, जहाँ चाहिँ सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर, यो आफूभित्रै छ है सुन्दर साथी हो। त्यसो भए यो आत्माको गुण हो भने शरीरको गुण चाहिँ के हो त? त्यसो भए शरीरको गुण के हो त? ठिक उल्टा, सतको जग्गामा असत, जड, दुःख, अन्त, द्वैत, अनन्त, अद्वैत, साकार, निराकार, प्रेम, मोह, जीवन, मृत्यु, सुन्दर, कुरूप, यो शरीरको गुण। यदि तपाईँलाई यो सच्चित आनन्द अनन्त यो नौ गुणको तपाईँलाई एकदमै त्यसको गुणभित्र त्यसले त्यसको मर्म तपाईँलाई नक्सा प्रकटमा आएन भने तपाईँ अपचित गुणबाट पनि पक्रिन सक्नुहुन्छ। भनेको सतको अनुभव भएन भने त्यसो भए असत चाहिँ हेर्नु नि त। त्यसो भए शरीर असत छ नि त। शरीर कसरी असत छ भन्दा आज छ भोलि छैन। ए आज छ भोलि छैन। त्यसो भए सत चाहिँ त्रिकाले तिष्ठति इति सत, जुन चाहिँ भूत भविष्य वर्तमान छैन उसमा। बस it was, it is, it will be भन्नु पर्दैन आत्माको। It is, full stop, it is, त्यति नै, त्यो सतको जग्गा हो। यसरी चाहिँ तपाईँले आत्माको गुणको लागि आफ्नो साधनाको स्वभावमा, साधनामा यो कुरो मनन गरिरहनु पर्यो। र पहिला यो आत्माको नौ गुण आत्मा आफ्नो शरीरभित्र केही मात्रामा अनुभव हुन थाल्छ जब, अनि त्यसलाई चाहिँ तपाईँले अघिको दृष्टान्तमा थोपा थोपा जस्तो लागेपछि चाहिँ त्यसलाई इन्फिनिटसँग मल्टिप्लाई गरेर चाहिँ जब मेरो आत्मा अनुभूतिमा यति आनन्द छ हुँदैछ भने अब त्यो ब्रह्मानन्द चाहिँ कति होला भनेर चाहिँ त्यो चाहिँ मल्टिप्लाई गरेर त्यो जग्गामा चाहिँ it is not matter of dealing, it is the matter of feeling भन्छ क्या। त्यो चाहिँ फिल हो, त्यो चाहिँ अनुभवको दर्जाले मात्रै पक्रिन्छ सुन्दर साथजी। त्यसर्थ प्रणामी धर्ममा खै प्र्याक्टिकल छैन भन्छन्, अघि मैले भने प्र्याक्टिकल छैन नि, गर्नुपर्छ प्र्याक्टिकल। यी सबै प्रथा सिस्टमहरू हुन्। हर यतिसम्मको लागि त गीता, भागवत, संसारका सबै ग्रन्थहरूबाट दिएको साधनामा पनि यो म र मेरो त छुट्याइसकेको छ उनीहरूले। त प्राणनाथजी महाप्रभुले पहिले आप पहिचान रे साधु भनेर भन्ने बित्तिकै आफूले आफूलाई चिन भन्दाखेरि म शरीर हो कि आत्मा हो चिन भनेको हो नि त भनेर चाहिँ सुरु गर्दाखेरि त पहिल्यै वेदमा भनिरहेछ सबै, यो त भनिसकेछ। त प्राणनाथजीकै त्यही रिपिट गर्नु आउनुभएको, आफूलाई आत्मा मान, त्यो त पहिलेदेखि छँदै थियो नि, त्यही रिपिट गर्नुभएको त प्राणनाथजी। एक्स्ट्रा अर्डिनेरी के छ प्राणनाथजीले पहिले आफ पहिचानो भन्नुभन्दा हो। यसलाई चाहिँ अब त्यो प्राणनाथजीको भनाइ चाहिँ प्राणनाथजीले यो कहाँ नजर राखेर भन्दै हुन्छ भन्दाखेरि चाहिँ प्राणनाथजीले सार अस्ति निकालिदिनु भयो, ए पाँच तत्व छठी आत्मा शास्त्रौं सबौं कि ए मत यो निर्माण बाधके सुपन कियो सत गरेर चाहिँ ए म चाहिँ भन्दा रहेछन्, सपनाको म आत्मा हो कि जागृतको म आत्मा हो त्यो चाहिँ छुट्याउनु सकेको रहेछ भनेर चाहिँ अब प्राणनाथजीले त्यही कुरो भन्नुभयो कि पहिले आप पहिचानो र साधु पहिले आप पहिचानो भन्दाखेरि चाहिँ पात्रको दर्जा हेरेर चौपाई त्यही है सुन्दर साथजी, त्यही चौपाई हो। मैले हजुरसँग यहाँ शिविरको भाषामा बोलेर आएको छु र यो कुरो उठाउँदैछु म, होइन? तर यही कुरो अब जति म यहाँनिर शिविरकै भाषामा बोल्दै बोल्दै जाँदा अब दुई चार दिन जाँदा कतिको उसमा अब पनि तपाईँहरू सँगसँगै त्यसमा चल्नु पर्यो। तर यही चौपाई लिएर म मेरो कर्मक्षेत्रमा मैले रायगढतिर गाउँमा गएर अब मलाई सत्सङ्गमा बोलाउँछन् त्यतातिर, अब भयङ्कर भयङ्कर अर्गनाइजेसनहरू छ, त्यहाँ पनि गएर मैले यही भन्नुपर्छ, चौपाई त यही हो। तर भन्दाखेरि अब दर्जा कस्तो छ त्यो हेर्नु पर्यो नि त। ए हरे कृष्ण हरे कृष्ण यस्तो मिठो धुन गाउँछन्, पानी परेर बाढ आएर माछाहरू बाहिर निक्ल्यो भने डम्फु सम्फु फ्याँकेर बटुल्नु पुगिहाल्छ हो नि। हरे कृष्ण धुन त गाउँदैछ नि, सुध्रिएको छैन, लुगै सुध्रिएको छैन, खानपानै सुध्रिएको छैन। त्यहाँ गएर पहिले आप पहिचानो भन्नुपर्दा के, कुन दर्जाको पहिले आप पहिचानो भन्नु? शास्त्रको दर्जाको त भन्नु पर्यो, अर्थ त त्यो शब्द त त्यही हो। हो, दर्जा अनुसारको भन्नुको मतलब चाहिँ पहिल्यैदेखि वेद शास्त्रमा म र मेरो छुट्याउने कुरा भएको छ, हुँदै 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 आएर अब त्यहीँ भन्दाखेरि मैले पहिले आप पहिचानो रे साधु, देखो गाउँवासी भक्तजन, पहले अपने आप को पहचानना पड़ेगा कि हम जानवर नहीं हैं, हम मनुष्य हैं। पहले आप अपने आप को पहचान। वो हेर्नु त हो, हम जानवर नहीं हैं, हम मनुष्य हैं। जानवर भी क्या खाना है क्या नहीं खाना जानता है। गौ को सुर्ती खिला दो, गौ खाएगी? नहीं खाएगी। तो गौ जो जानवर सुर्ती नहीं खाती है और तुम सुर्ती खाते हो, पहले आप पहचानो रे साधु। हेर्नु त यहाँ दर्जा कहाँ जाँदैछ? अब भजन गाइदिनुपर्छ, मैंने मानव जन्म तुमको हीरा दिया। वाह, कस्तो मजाले गाउँछ उनीहरूले, बजाउन थालिहाल्छ। मैंने मानव जन्म तुमको हीरा दिया, तूने यूं ही गमाए तो मैं क्या करूं। वो दोहोऱ्याउँछन्, ए यूं ही गमाया तो मैं क्या करूं, तूने खाने को अन्न घी दूध दिया, ए तूने ऊपर दोहोऱ्याउँछ है अब, तूने खाने को अन्न घी दूध दिया और खुर्सन मलाई दही भी दिया, है हजुर जानुभएको छैन गाउँमा हामी क्या, ए उहाँ त है मलाई त के भन्छ कुलगुरु भन्छ त होइन। ए जग्गा जग्गा घर घर गएर पत्राउनी गरेर गोडा धोएर आमा चौपाइमा छ त सातको चरण धोई पिजे, उहाँ अनुभव हुन्छ। आहा कस्तो गएर अब प्रवचन गर्नु पर्यो। अहिले मैले गाएको भजन धुमधाम गाउँछन्, तूने खाने को अन्न घी दूध दिया और खुर्सन मलाई दही भी दिया, लेकिन तू दारू को पिए तो मैं क्या करूं भन्नु त हप्प गरेर बोल्दैन त्यहाँदेखि उता। फिर तू दारू को पिए तो मैं क्या करूं, त्यहाँ चाहिँ अब आफूमा ठोक्यो नि त हो, अब बोल्दैन। ए अब यस्तै भजनको अगाडि जाँदा कि जहाँ जहाँ आफूलाई सुहाउने छ त्यहाँ त्यहाँ दोहोऱ्याउँछ। अरू अब भन्नुभयो पहिले आप पहिचानो र साधु, त्यही हो कुरा। तिम्रो जानवर, हामी जानवर होइन, हामी मनुष्य हौँ भनेर चाहिँ गौले दारू पिउँछ नहीं हो त गौ भी जो नहीं पीते तुम पीते हो यार, पहिले आप पहिचानो हो। यो दर्जामा धेरै साधना गर्दै गर्दै कमसेकम खानुपानमा शास्त्रले पुराणले त भनौ, उपनिषदले भन्दैछ you are the soul, you are sat, you are chit, you are Ananda, you are blissful state भनेर हर व्याख्या गरे। सत चित यो चाहिँ उपनिषदको भाषा। उपनिषद आयो बाहिर, उप भनेको के हो? नजिक। निषद भनेको के हो? बस्नु, नजिकमा बस्नु। नजिकमा बस्नु भनेको आत्मानन्दमा बस्नु, उपनिषदको त्यो हो। र आत्माको गुण बताउँछ र यो सच्चिदानन्दको यो नौ गुणको पुरा व्याख्या गर्छ। कुरो बुझ्नुभयो? हो, त्यस्तो चाहिँ उपनिषदको भाषाहरू त्यहाँ छ। अब हो त्यो उपनिषदको भाषा बुझ्नुलाई पनि उसको त्यो खानपानदेखि माथि आएर अनि कमसेकम शरीर समाएर मानव भन्दै भन्दै आएर ध्यान धारणा गर्दै गर्दै जाँदाखेरि चाहिँ अब मनुष्यमा अब अलिक दर्जामा आउँदाखेरि फेरि भन्नुपर्छ पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, you are not the body, you are the soul. ल पहिले आफूलाई आफूलाई चिन कि तिमी शरीर होइनौ, तिमी आत्मा हो। यहाँ पनि पहिले आप पहिचानो त भयो। अनि यो पनि शास्त्रमा पहिल्यै भनिरहेको छ, त्यति वेद उपनिषदमै छ त्यो कुरो त। अनि प्राणनाथजी त्यही दोहोऱ्याउन आएको हो, तिमी शरीर होइनौ, तिमी आत्मा हौ। प्राणनाथजी त्यतिको लागि होइन। प्राणनाथजीको वाणीमा कहाँ बसेर भन्दै भन्छ हो तिमी आत्मासम्म आयौ, तिमी आत्मानन्दमा रम्न थाल्यौ हो, त्यसो भए फेरि सुन है, पहिले आप पहिचान रे साधु, कि तिमी कुन चाहिँ आत्मा हो? रिफ्लेक्टेड आत्मा हो कि प्रतिबिम्बित आत्मा हो कि तिमी जागृत आत्मा हो? हो त्यो आत्मा त्यहाँ गएर प्राणनाथजीले चाहिँ पहिले आप पहिचान रे साधु। त्यहाँ पुग्नुको लागि त सबै त्यसर्थ चौपाई त त्यही हो सुन्दर साथजी। र धनी भन्नुहुन्छ अर्थमा छ अजवास। एनिवे त कमसे कम हामी यहाँबाट सुरु गरौँ। ए घर जाँदाखेरि अहिले कहाँबाट जानुहुन्छ अरे? हो घर जाँदा बसेको ठाउँबाट जानुहुन्छ। त्यसै गरिकन परमधाम जानु म कहाँबाट जानुपर्छ? यहाँ बसेको ठाउँबाट जानुपर्छ। त्यसो भए म बसेको चाहिँ कहाँ छु भन्दाखेरि म को हो? सच्चिदानन्द। कहाँ बसेको छु? अस जड दुःख अन्त द्वैत यो मायावी गुण प्रकृतिको गुण हो। यो प्रकृतिले दिएको शरीरमा म बसेको छु र हुन चाहिँ म प्रकृतिको गुणवाला होइन, यो प्रकृति मेरो, तर म I am different from that, म योभन्दा अलग छु भनेर चाहिँ आफैभित्र त्यो सच्चिदानन्दमा स्थापित भएर अनि त्यहाँबाट हेर्न सुरु गर्नुपर्छ, अनि त्यहाँबाट देखिन्छ। अहिले चाहिँ कसरी हेर्दैछ भन्दाखेरि यही आँखाबाट हेरे जस्तो लाग्छ, यही कानबाट सुने जस्तो लाग्छ, होइन, यो कानबाट जाँदैछ आवाज, तर सुन्ने तत्त्वभित्र अर्को छ। कानैले सुन्ने भए त मुर्दाको पनि कान थियो त किन नसुनेको थियो? आँखैले देखेको, यो बल्डेङ्ग्रेले आँखाले देखेको भएदेखि त मुर्दाको आँखा थियो त यत्रो पारेर आयो बसाएको थियो, उल्टा हेर्दा डर लाग्छ। मुर्दाको आँखा हेर्दा डर लाग्दैन? छेउमा जाँदैन। त्यही आँखाको वरिपरि बसेर मेरो नानुको आँखा भनेर श्वास निक्ल्यो भने त्यही आँखा त छेउमा जाँदैन। नभए त्यो जीवनभरि सँगै बसेको बेलुका 4 बजीतिर फल्ना त गयो अरे भने त रुङ्ने मान्छे किन चाहियो? छिमेकी आएर किन रुङ्गेको?
भित्र गयो, अब डर लाग्छ। हो, डर लाग्यो त रुनु आएको त। अनि त्यहाँ चाहिँ छेउमा बिरालो आउनु हुँदैन अरे, यस्तो बटारिन्छ अरे, के के हो के के त्यहाँदेखि उताको होइन अब। अनि डर लाग्न थाल्यो, अरे राजश्यामाजी क्या चमक छ नि, के थियो, कस्तो प्रेम थियो, के गयो, कहाँ गयो थियो, क्या भ्रम पो छ त यो त, बुझेर बुझिन सक्नुहोस् शरीरको। त्यसले गर्दा यहाँ छुट्याउनुहोस् है साधना तपाईँको त हो। त्यो छुट्टिसकेपछि चाहिँ अनि अब आफ्नो आफ्नो लाइन पक्रिन्छ हो, पहिले आप पहिचान। एनिवे अभ्यास गर्नुहोस्। अब यसलाई तपाईँले छुट्याउने क्रममा लङ रनमा, अहिले मलाई खालि मैले यो एक महिनामा या यो 15 दिनमा मैले यतिकै परमधाम पुर्याउँछ भने, तर तपाईँ साधनाको यात्रामा जाँदाखेरि यसलाई चाहिँ तपाईँले बार बार आफूभित्र त्यो सच्चिदानन्दको अनुभूति गर्दै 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 गएपछि अब लजिकहरू छ जस्तो अब एक एक गुणमा बोल्न थाल्यो भने त एउटै गुणमा 9 दिन बोलिन्छ। सतको मात्रै बोल्नु पर्यो भने 1000 कुरो ल्याएर सतलाई प्रुफ गर्नुपर्छ। चितलाई त्यसले गर्दा के चित भनेको आत्माको चित मतलब नलेज फर्म, आत्मा नलेज फर्म हो। आत्मा मतलब चित मतलब नलेज, ज्ञान स्वरूप, चिदेव ज्ञान स्वरूपम भन्छ हो। आत्मा ज्ञान स्वरूप हो। अहिले यहाँनिर यो केही कुरो चौपाई याद गर्नु लगायो भने ज्ञान भयो, अनि बुद्धिले कण्ठस्थ गर्यो हो। बुद्धिले कण्ठस्थ गरेको त हो, तर बुद्धिलाई कण्ठस्थ गर्ने शक्ति चाहिँ कहाँबाट आउँदैछ? आत्माबाट आइरहेछ नि त हो। हर चिजमा कन्सन्ट्रेसन आत्मामा हुँदैछ त, लजिकसँग जाँदा हो। यो गुण अङ्ग इन्द्रियले आत्मा देख्ने होइन क्या, कतै चाहिँ देखेको मात्रै मलाई चाहिँ प्रमाणित हुन्छ है, होइन? साइन्सको स्टुडेन्टहरूले देखेको मात्रै विश्वास गर्ने भने ऊ त्यो बिजुलीको यो करेन्ट देखिन्छ, देखेको मात्रै विश्वास गर्ने भने त अब त त्यो प्लगमा औँला लगाऊ 10 फुट पर पुग्छ भने त्यहाँदेखि ए बिजुली रहेछ भन्ने खालको त्यस्तो खालको भएर ठिकै छ। बत्ती बलेको छ नि त अनि थाहा हुन्छ नि हो, पङ्खा घुमेको छ नि थाहा हुन्छ, ठिकै। त्यसै म नि बोल्दैछु नि त, त्यही त न मरेको मान्छे बोल्छ अनि के बोलेको रहेछ, के बोलेको रहेछ? त्यो बिजुलीको करेन्ट त्यहाँ देख्छौ त्यसरी भने हो, बोल्नु चल्नु हुँदैछ। यही नै हो एउटा जीवितको प्रमाण यही हो कि सत चितको प्रमाण जो है चितघन भनेको नलेज फर्म हो सुन्दर साथी, त्यो हो। त्यसरी चाहिँ अहिले त्यसलाई त्यो नलेज फर्म, अब त्यसलाई ध्यान पुरा दिँदै दिँदै गएर म ज्ञान स्वरूप, म ज्ञान स्वरूप, म ज्ञान स्वरूप भन्दै गएपछि म अज्ञान भन्ने त च्याप्टरै आउँदैन। यहाँ अज्ञान त जग्गै छैन क्या, ज्ञानै मात्रै छ। कम्प्युटर बनाउन आउँछ? कम्प्युटर त बनाउँछ, हलो बनाउन आउँछ? फर्केर त्यतै आएको क्या, पहिला हलो बनाएर त आएको, अहिले पनि नयाँ आयो त होइन। अब कसैलाई मैले तिमीलाई कम्प्युटर बनाउन आउँछ भने आउँदैन भन्छ। कस्तो आउँदैन भन्छौ? तिमीलाई आउँछ? आउँदैन हौ। कस्तो आउँछ तिमीलाई? अब रिसाउन थाल्यो, अब सामनेवाले रिसाउन थाल्यो, आउँदैन भन्छु, जबरजस्ती आउँछ कि आउँछ भन्छ। I know that I don't know, मुझे पता है, मैं जानता हूं कि मुझे नहीं आता है। भने जान्दो रहेछ त अन्त कि मलाई आउँदैन भनेर जान्दो रहेछ, मलाई आउँदैन भनेर जान्दो रहेछ नि त होइन। I know that I don't know बादमा आउँदैछ, पहिला I know आउँदैछ हो, त्यो आत्माको आवाज हो, नलेज फर्म। उसले जान्दैछ कि म जान्दिनँ भनेर। हर लजिकल उसमा गएर आत्मामै केन्द्रित हुन्छ है सुन्दर साथी। सच्चित आनन्द, हेर्नु त, आनन्द आत्माको स्वभाव। घर किन बनाएको? आनन्दलाई बनाएको हो। त्यो हात्ती जस्तो सोफा किन ल्याएको घरमा? ड्याम आनन्द हो। त्यो 24 इन्चीको 32 इन्चीको टिभी किन ल्यायो? आनन्दले हेर्ने। त्यो टिभी ल्यायो आनन्द, बिबी ल्यायो आनन्द, सब आनन्दको सामग्री। दिनभरिमा त सबै कुरो आनन्द खोजिसक्यो, सबै घर बनायो अरे, सबै रेडी, आनन्द आनन्द। 11 बजी राति भएपछि के? 11 बजी राति के?
टिभी चुप, बीबी चुप, बच्चा सब चुप, के now I go to sleep, म अब सुत्नु जान्छु। अनि रातभरि सुतेको निन्द्रा लागेन भने बिहान के गर्नुहुन्छ? रातभरि निन्द्रा लागेन बिहान उठेर के गर्नुहुन्छ? पहिला त छोराछोरीलाई थप्पड लाउनुहुन्छ, बेसी क्याच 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 नगरेर अहिले एक थप्पड दिनु, रातभरि सुत्नु भएको छैन क्या। अब यो रातभरि सुत्नु भएको छैन, दिनभरि यही भनिरहन्छ उसले। दोकानमा गएर ग्राहकसँग चिनी त अलिकति एउटा त एउटा सामान भएन, अर्को सामान भएन, अर्को निकाल्दा यति नै हो छैन, रातभरि सुत्नु भएको छैन कि। स्कुलमा गएर केटाकेटीलाई थप्पड लगाएर अब रातभरि सुत्नु भएको छैन कि अहिले, यो रातभरि सुत्नु भएको छैन, दिनभरि उच्चारण गर्छ। तर मजाले सुतेर चाहिँ बिहान एकदम मजाले निन्द्रा उठ्दाखेरि के भन्नुहुन्छ फेरि? कस्तो आनन्द आयो भन्छ हो। अनि अरे त्यो गहिरो निन्द्रामा जाँदाखेरि न तपाईँको सोफा थियो, न तपाईँको दिनभरिको त्यो बटुलेको घर थियो, न केही केही थिएन, र पनि बिहान उठेर के भन्नुभयो अरे? आनन्द आयो। अनि केही नहुँदा नि आनन्द आउँदो रहेछ। अनि के हो आनन्द त्यो? केही नहुँदा पनि आनन्द। Even you have forgotten your body consciousness. तपाईँ शरीरको पनि थाहा छ, स्त्री हो कि पुरुष हो पनि थाहा छैन, तपाईँ पद प्रतिष्ठामा तपाईँ ओभर सेयर हो कि गोबर सेयर हो केही त थाहा छैन, केही छैन हो गाँठे। हेर्नु त बाफ्रे। अब म सुत्नु जान्छु भन्दा के तयारी हुन्छ तपाईँको? अब यात्रामा जाने भन्दा त अटेजी सटेजी ठिक पार्नुहुन्छ, सुत्नु जाँदा के ठिक पार्नुहुन्छ? ओछ्यान मिलाएर त्यहाँदेखि के अब झोला बोकेर सुत्नुहुन्छ? त्यो सोफा आनन्दको ल्याएको होइन, त्यो छातीमा लाएर सुत्नु नि, सट्ट सोफा छ। जति पनि आनन्दको लागि बटुलेको सबै सामान जम्मै छोडेर, इभन यो शरीरबाट आनन्द दिएको भनेर कान आँखा नाक मुख भन्थे, यो पनि सबै इन्द्रिय छोडेर कहाँ हो कहाँ हो, अनि तर जे होस् बिहान उठेर चाहिँ आनन्द आयो। भनेपछि जीवनको that is a philosophy of life कि सङ्ग्रहमा आनन्द छैन, त्यागमै आनन्द छ भन्ने सङ्केत चाहिँ दिएको छैन। हो त्यो त्यागमा आनन्द जुन देखिँदैछ हो त्यो चाहिँ आत्माको आनन्द हो। त्यो आनन्दको आत्मासँग जुड्छ केही सेकेन्ड, अनि त्यो आत्माको खुसबु लिएर आउँछ क्या। हो त्यो आनन्दमा चाहिँ त्यो चाहिँ निन्द्राले चाहिँ निन्द्राको आनन्द, निन्द्राले बहुत ठुलो काम गर्यो, त्यति चाहिँ दियो। अघि हामीले जुन निन्द्रामा एकदमै आनन्द भएर निक्ल्यौँ नि, हो त्यो चाहिँ ध्यानी ज्ञानीहरूले चाहिँ ज्ञानले पाउँछ त्यो आनन्द। हामीलाई चाहिँ निन्द्राले दिन्छ, निन्द्राले दिन्छ, ज्ञानीहरूलाई चाहिँ ज्ञानले दिन्छ। कसरी ज्ञानले दिन्छ? छुट्याइदिन्छ उनीहरूले कि यो छोड्ने कुरो जुन my portion जुन छ होइन, my body, my ear, my nose, my tongue, सब my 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 my, त्यहाँदेखि who am I, म चाहिँ को हो भन्दाखेरि चाहिँ हो त्यो म आत्मामा पुग्दाखेरि चाहिँ सबै के हुन्छ, हट्छ। त्यो गुण जब हृदयमा रियलाइज हुन्छ प्यारे सुन्दर साथी, ए घर जाँदा कहाँबाट जाने रे? जहाँ बसेको त्यहाँबाट जाने होइन हो, परमधाम कहाँबाट जाने? यही शरीरमा, यहीबाट जानुपर्छ। त्यसले गर्दाखेरि शरीर माध्यम खलु धर्म साधनम, सम्पूर्ण आत्माको धर्म जुन छ शरीरबाटै, शरीरलाई बुझेरै जानुपर्छ। सच्चित आनन्द, अनन्त, अद्वैत, यस्ता साकार, प्रेम, जीवन सुन्दर, यी सबै छ। आत्माको गुण सुन्दर, आत्माको गुण सुन्दर हो, तर ब्युटी कन्टेस्टमा आत्मा देखाएर ब्युटी कन्टेस्ट हुन्छ? ब्युटी कन्टेस्ट, आमा कति राम्रो कति सुन्दर हो, सही भाषा। शरीरलाई हेरेर कति सुन्दर, यस्तो शब्दहरू युज भइरहेछ, तर रङ इम्प्लिमेन्टेसन हो। खासमा सुन्दर गुण आत्माको हो, शरीरको होइन। जति नै ब्युटी भए पनि आत्मा निक्लेपछि के? त्यसले गर्दाखेरि तल अर्को गुण के हो? यहाँ शरीरको गुण के? कुरूप होइन। शरीरको जति नै कुरूप नै हो क्या, त्यो रूप होइन, त्यो कुरूप नै हो। शरीरमा के चाहिँ राम्रो छ र सुन्दर भन्ने हो? के छ शरीरमा? शरीरमा सबै छिछि लुकेको छ। भात खाने बेला नाक कोट्यामा छि, भात खाने नाक कोट्याउँछ त्यो हातले धुराइदियो। यहाँ पनि छि, कानको ट्यान छ्या, कानको ट्या छि। के चाहिँ राम्रो छ शरीरमा? र पनि आमा सानो अहङ्कार छैन, फिल्ती बडी बोकेर हिँडिरहेछ। अलिकति वैराग्य क्रिएट हुनु पर्यो।
शरीरप्रतिको आशा सबैभन्दा ठुलो प्रब्लम नै शरीरप्रति आसक्त हो नि त। चेतना परमधामबाट आओस् कि गोलोकधामबाट आओस् कि आउँछ शरीरमा आएको छ, यस्तो मजाले टाँसेको छ कि बास यही यसैमा हो। त्यसलाई च्यारिटी बिगिन्स एट होम, पहिला घर आफ्नो यो शरीरबाट चाहिँ हेर्नुपर्छ हो नि। 16 वर्षको चिटिक्क छोरो चेतना निक्लेपछि ओ how beautiful dead body भनेको सुनेको छ कहिले? How beautiful dead body भनेको सुनेको छ? कति राम्रो डेड बडी हो। ओ गयो त, त्यति राम्रो खोइ त, सुन्दर भएदेखि त यो शब्द हुनुपर्छ। त्यसले गर्दाखेरि यसको वास्तविक जड यो कुरूप नै हो। बाहिरबाट पोत्नुसम्म पोत्या छ, आँखा कति राम्रो भनौँ, बिहान कचेरा छ्या भन्छ, फेरि सबैतिर छ्या मात्र लग्यो। एउटा प्रेमीले प्रेमिकालाई भन्छ क्या, तिम्रो आँखामा त म अगाडि के पहिला भन्यो होला नि, याद छ के? तिम्रो आँखामा त म चन्द्रमा देख्छु, एक एक भातको छिया छियामा तिम्रो मुस्कान देख्छु भन्छ क्या। बिचरा ऊ गाउँले रहेछ केटी, ऊ रहेछ सहरको, अनि गाउँबाट उसले बिहा गरेर ल्याएको। अब पुरा उसले उसको बिचरा ब्युटिफाई गर्छ एकदम, तिमी पनि भन न हौ। बिचरा उसले पनि अब उसलाई पनि केही भन्यो, अब साहित्यिक शब्द केही तिमी पनि भन न केही भन्छ। बिचरा प्रेमिकाले पनि अब सुन्दा सुन्दा उसको पनि कविता फुर्न थालेछ क्या, म पनि तपाईँको आँखामा, म पनि तपाईँको आँखामा कचरा देख्छु भन्छ क्या। ओहो कति राम्रो कति राम्रो, तर आँखैमा कचेरा, नाकैमा यो सबै सबै सबै। गुरुजीले त्यसै कारण भन्नुभयो, मङ्गलदास गुरुजीले, तिमी थाली सजायौ, कटहरा सजायौ, 84 व्यञ्जन राख्यौ, सबै राख्यौ, परमात्मामा अझै एउटा कुरो बाँकी होला है, त्यो के हो? तिम्रो भाव चाहिँ राखेको राखेन। शरीरमा कुनै राम्रो एउटै चिज राम्रो छ, त्यो आत्मा र त्यसको भाव चाहिँ हो। त्यो भाव पनि दूषित गर्दैछ, अब चढाउँछौ चाहिँ के अब हो? यो अर्थमा पहिला शरीरबाट अलिकति उक्किनु चाहिँ पर्छ है सुन्दर साथी, अलिक शरीरबाट उक्किनु चाहिँ पर्छ। आसक्ति शब्द त्यसैमा छ। सबै यो बिहानदेखि बेलुकासम्म जति पनि दौडिरहेको चाहिँ के को लागि? शरीरकै लागि त हो। गुरुजी मङ्गलदासजीले या जुगलदास महाराजजीहरूले, बडा बडा परमहंसहरूले एउटै लाइफमा यत्रो काम गर्नु सकेको के को ताकतले हो? उनीहरूको पनि लाइफ त त्यही हो। उनीहरू पनि माकै आमाकै पेटबाट आएको, उनीहरूलाई पनि खाएको दाल सब्जी यही हो, उनीहरूको पनि चन्द्रमा यही हो, धरती यही हो। उनीहरूको चाहिँ एक्स्ट्रा अर्डिनेरी कसरी भयो? केमा चाहिँ उनीहरूको आज उनीहरूको ती महापुरुषहरूको यो पार्थिव शरीर, यो पार्थिव शरीर राखेको जुन मुर्दा शरीर राखेको पनि धाम भएको छ उनीहरूको चाहिँ। रातभरि गएर मान्छे त्यहाँनिर जप गर्छन्, तप गर्छन्, उनीहरूलाई डर लाग्दैन। धाम त्यस्तो छ, त्यो पाँच तत्त्वको शरीर राखेको पनि। हाम्रो त यही समाजको शरीर, हाम्रो राखेको त चियान भन्छ त। अन्त कुकुर पनि त्यो बाटो आउँदैन यार, मान्छेको त कुरै छोडिदिनु। अनि त्यो राति सिनेमा हेरेर 12 बजी फर्किँदाखेरि एकपट्टि भैँसी गाडेको छ एउटा बाटोमा, एउटा बाटोमा मान्छे गाडेको छ, तपाईँ एक्लै जाँदै हुन्छ, कुन बाटो रोज्नुहुन्छ? यहाँ भाइहरू सोध्दैन, होइन मान्छे गाडेको जाने भन्दा केही बिग्रिन्छ र भन, यहाँ ढाँट्ने कुरा छैन, छातीमा हात राखेर बोल्नु, भैँसी गाडेको जान्छ, किन भित्रको थाहा पाएको छ नि त। त्यो 84 लाख आएर एकदम मनुष्यमा आएर क्लाइमेक्समा आएको थियो, अब यो एसेन्डिङ अर्डरमा भएर आएको थियो, अब यहाँदेखि चाहिँ देउता भएर जानु पर्थ्यो, डिसेन्डिङ अर्डर भएर चाहिँ त्यो मान्छे चाहिँ आएर चाहिँ अब त्यो चाहिँ ओह्रालो लाग्यो भैँसीतिर, त्यो भैँसी चाहिँ प्रमोसन भएर गाई भयो, त्यसलाई त्यो डर लाग्दैन, भैँसीको बाटो डर लाग्दैन, किन यो प्रमोसन भएर जाँदैछौँ, मान्छे चाहिँ डिमोसन भयो क्या, त्यो चाहिँ मनुष्य भयो। त्यसले गर्दाखेरि भित्रको थाहा पायो कि उसकै कहानी हो नि त त्यो पनि। ती महापुरुषहरूको चाहिँ शरीर राखेको पनि धाम भयो, रातभरि जप गर्छन्, तप गर्छन्, आनन्द हुन्छन्।
हाम्रो त्यही दाल, त्यही भात, त्यही सबै खाएको त्यही हो, सूर्य त्यही हो, नक्षत्र त्यही हो, कहाँनिर फरक पर्यो? जिउने कला चाहिँ कहाँनिर फरक पर्यो? हो, उहाँहरूले चाहिँ आत्मा जगाएर परमात्मालाई हृदयमा राखेर परमात्मा स्वरूप भए क्या सुन्दर साथी हो। त्यसले छनु चाहिँ त्यो सबैमा त्यही क्वालिटी छ, रहे कुरो त्यसलाई जगाउने प्रयासमा। त्यसर्थ सुन्दर साथीजी अलिकति डिफरेन्ट स्टाइल चाहिँ साधारण मनुष्यभन्दा अलिकति एक्स्ट्रा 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 हुँदै हुँदै आएर आत्माको गुणहरू लिएर यही जग्गामा चाहिँ उपस्थित हुनुपर्छ। अब तपाईँको चौपाईमा अब लीलामा जाहेर करे म परमधाम जाहेर गर्छु, जिउ सुख सैया हेरेर हो। यो सैया चाहिँ को हो भनेको क्या हो? त्यो सैया चाहिँ यो आत्मा स्वरूपमा जो आएको यिनीहरू, यो चाहिँ सैया हो। यो आत्माको जनी क्वालिटी हो, यो चाहिँ सैया हो भनेको जो शरीरदेखि माथि उठेर आत्मा अनुभूति जसलाई चाहिँ त्यो सैयाले चाहिँ मेरो परमधामको लीला सुन्छ र बुझ्छ है भन्दै हुन्छ क्या। मिल्नु पर्यो नि त। मान्छे यहाँ संसारमा सम्बन्ध लाउँदा त हाइटहरू यसो सबै अब के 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 मिलाउँछ, अनि त्यो परमधामको कुरा गर्दाखेरि परमात्माले पनि त्यो ऱ्यापो मिलाउनु पर्दैन। म यहाँ लीलाको कुरा गर्दैछु, परमधामको शाश्वत कुरा गर्दैछु भने तल सुन्नेको पनि त्यो शाश्वत सुन्ने क्षमता त हुनु पर्यो नि त, त्यो ट्याली त हुनु पर्यो नि। उहाँ एउटा 10 भोमबाट बोल्दैछ माथिबाट, एउटा तल ग्राउन्ड फ्लोरमा ह्या ह्या भनेर बुझ्छ। उसको कुरा 10 भोमवाला कुरा बुझ्नु पर्दाखेरि उसले त ऊ पनि कृपा सिद्धि भएर क्रिया सिद्धि, ऊ पनि कृपाको हो, त्यो कृपाबाट ऊ पनि तल 5 भोममा आउँछ र ऊको कृपा सिद्धि, अनि आफू पनि क्रिया सिद्धि, तलबाट पनि अलिकति साधना गरेर 5मा गएर बराबर भइयो भने चाहिँ अनि कुरो बुझिन्छ। त्यसले गर्दा म परमधामको लीला वर्णन गर्छु, तर सैया दर्जामा छन् कि छैनन्, हो बराबरको अलिक आयो भने चाहिँ अनि मेरो कुरा बुझ्छन् भनेको क्या। अलिक त हुनु पर्यो नि त हो, आफ्नो साधना चाहिँ हुनु पर्यो सुन्दर साथ, अलिक चढ्नु पर्यो माथि। र भन्दै एउटै लाइफमा त्यत्रो काम कसरी हुन सक्यो ती महापुरुषहरू भन्दा त्यो शक्तिको नाम हो वैराग्य, त्यागको शक्तिले भएको हो क्या त्यो। जब शरीरमै वैराग्य आएपछि समय बच्छ कि बच्दैन? समय बच्छ कि बचेन? तपाईँ अलिकति यो कपडामै अलिकति वैराग्य सम्झिनु भयो भने घरमा 2-4 सेट लुगा छँदैछ, अब के थपिरहनु भनेर त्यतिबाट पनि वैराग्य आउनुभयो भने त त्यति कपडा किन्नु जाने समय बच्यो, त्यो कमाउने पैसै बच्यो, बच्यो कि बचेन? अनि कति छ कति समय पर मान्छेलाई मेरसागर पाठ गर्दै हुन्छ के, मर्ने फुर्सद छैन तिम्रो कुरा गर्नु, मर्ने फुर्सद छैन अरे, तिमी पाठको कुरा गर्छौ भन्छन् मान्छे। कति साह्रो बिजी हौ, केमा बिजी भन्दाखेरि बस बिहानै उठ्यो, चिया नखाइ त चिया नखाइ के, चिया आत्मालाई खान्छ, शरीरकै लागि हो त्यो चिया। अनि त्यहाँदेखि अब त्यो उठेदेखि रसोईमा गएकोदेखि लिएर बजार गएकोदेखि दोकानमा गएकोदेखि लिएर बिहान बेलुकासम्म सबै शरीरकै धन्दा। आत्माको लागि त बिचरा आत्मा टुवा पर हेरेर फर्केर मेरोमा कहिले आउँछ, खालि उतै मात्रै उतै मात्रै। हो सच्चिदानन्द गुणको है गुरुजीले मङ्गलदासले त्यसै कारण भन्नुभयो, एक लेखेर शून्य लेख्यो भने कति हुन्छ? 10। अर्को शून्य लेख्यो भने कति हुन्छ? अर्को शून्य लेख्यो भने कति हुन्छ? यो एक मेटाउँदाखेरि कति रह्यो? आहा, जीवनको दर्शन म त दिनमा 100 बार भन्दा पनि अगाउँदिनँ यो। तपाईँहरू भन्नुहुन्छ होला 6 वर्ष पहिला यसै भनेको थियो भनेर भन्नुहुन्छ होला। 6 वर्ष पहिला म दिनमा 10 पल्ट भन्छु, तपाईँ 6 वर्ष अगाडि कुरा गर्नुहुन्छ। हो, यो एक लगाए फेरि 1000, एक हटाएपछि के अस्तित्वै छैन। हो, एक आत्मा छ र नै यो शरीर छ क्या, एक आत्मा छ र नै यो संसार छ क्या, एक आत्मा छ र नै यो व्यवहार छ। आत्मा निक्लेको दिन न शरीर न संसार न व्यवहार। भनेपछि यो शरीर संसार व्यवहारको अस्तित्व दिने चाहिँ के रहेछ त? आत्माको चाहिँ अस्तित्व रहेछ नि त, बाँकी आत्मा त के अस्तित्व रहन्छ? भनेपछि अस्तित्ववान आत्मालाई बिर्सेर अस्तित्वहीनमा चाहिँ कति टाइम दिइरहेछ? ख्वास दिनु पर्ने ठाउँमा त टाइमै दिएको छैन। हम तो इतने हिस्से में बट गए, अपने हिस्से में कुछ भी नहीं रहा।
खालि अर्काको लागि बाँच, अर्कालाई, आफ्नो लागि चाहिँ खोइ हो। यो अर्थमा गुरुजीले यो हजारको एउटा उदाहरण दिएर बार बार सम्झाउनुहुन्थ्यो कि आत्मा छ र नै हो कि होइन? यो उदाहरण पक्का हो, उदाहरण पक्का हो नि। उदाहरण चाहिँ हो पक्का कि, अनि दृष्टान्त चाहिँ पक्का, सिद्धान्त चाहिँ सिद्धान्त भने चाहिँ चुप्प लाग्छ। अघि त्यो फेरि दारुको पिए त मै क्या गरौँ भन्दाखेरि गरे जस्तै हामी पनि मायाको दारू पिएर यहाँ हो यसको चाहिँ आफैभित्र त्यो सच्चिदानन्द स्वरूप पाउनुभयो भने चाहिँ सागरको थोपाको चाहिँ समझ कुरो आयो हो। त्यति थोपासँग बुझ्यो भने चाहिँ त्यसको कनेक्सन चाहिँ कोसँग छ? सागरसँग छ नि त। हो त्यहाँदेखि चाहिँ अनि अब चाहिँ हो मेरी वासना आत्मा तुम चलो अगम के पार, अगम पार अपार पार तहाँ तेरो करार, त्यहाँनिर तेरो आनन्दको भण्डार छ भनेर एड्रेस चाहिँ त्यो। तर यहाँ छुट्टिएकै छैन। काँचो केरा र बोक्रा र गुदी टाँसे जस्तो ट्याप्पै टाँसेको शरीरसँग, अनि परमधाम जाँदा जान त जान्छु कि यहीसँग जानु पाइन्छ जान्छु भन्छ क्या, यो छोडेर नजाने। सुँगुरलाई स्वर्ग जान्छस् भने त्यो घोङ घोङ मेरो खोराक पाउँछ भन्थ्यो अरे क्या, मेरो खोराक पाउँछ भने सुँगुर, त्यसको खोराक के हो? सुँगुर न सुँगुर्नी भात खाने बेला भएर छ उनीहरूको। सुँगुरले सोधेछ क्या, सुँगुर्नीले, मान्छेको टट्टी त हामी खान्छौँ, हाम्रो टट्टी चाहिँ कसले खान्छ हौ भनेर सुँगुरले भनेछ क्या, भात खाने बेला त्यस्तो कुरा नगर्न भन्थ्यो अरे। हाम्रो यो बुद्धि यहीँ जन्मियो, यहीँ मात्रै खोज्छ, यहीँको खोजेर यहीँ नै गरेर यहीँ नै सकिन आँटेन। यसलाई बाहिर निक्लेर त सच्चिदानन्दमा जानै सक्दैन। यस्तो खालको टाँसेर बसेर काँचो केरा जस्तो बोक्रा निकाल्दाखेरि गुदी पनि जान्छ चट्ट, त्यसलाई पकाउनुपर्छ क्या। त्यही केरा पाक्यो भने फेरि त्यही बोक्राले गुदीको रक्षा गर्छ। त्यही बोक्राले गुदीको रक्षा गरे गरेन? गर्दो रहेछ। गुरुजी मङ्गलदासजीको त्यही शरीर हो, आत्मालाई कस्तो रक्षा गरेर सरक्क पुर्याएर मङ्गलधाम पद्मावती पुरी धाम प्राणनाथजीको शरीर राखेको लु हेर्नु त तीर्थ भयो त्यो। त्यही शरीरमा जागेर त्यही शरीरले रक्षा गर्यो है। गरेछौ आज त आमै। बोलो श्री प्राणनाथ प्यारे की जय। अनलाइन सुन्दर साथ कहाँ छन्? अनलाइन सुन्दर साथ चाहिँ भजन गाउँदै गर्नु है। चौपाई त अब अलिकति गर्नै पर्छ नियम त। प्राणनाथजी की दाने में लम्बे लम्बे दाँत, चौपाई चलाए तो पच जाएगा, नहीं तो फोड़े आँच। यत्रो सुन्दर खालको प्राणनाथजीको अन्न खाए त गर्नु पऱ्यो नि प्राणनाथजीको। म अब अनलाइन क्लास जान्छु, मैले चौपाई दोहोऱ्याएँ है। बोलो श्री प्राणनाथ प्यारे की जय। अब लीला हम जाहेर करे, ज्यों सक सैया हृदय धरे, पीछे सुख होसी सबन्ना, पसरासी चौधे भवन्न। सैया चाहिँ को अरे?